रविप्रतिको भक्तिभाव प्रचण्डदेखि जनार्दनसम्म, बाबुरामदेखि ज्ञानेन्द्र शाहीसम्म, यो कस्तो खालको भक्तिभाव हो? र राज्यको सुरक्षा अङ्गलाई नै प्रश्न उठाउने पूर्व प्रधानमन्त्री नै संलग्न भएको सांसद, विद्यमान सांसदहरू नै प्रहरीको विश्वसनीयतामाथि प्रश्न उठाउने ठाउँमा उभिएपछि अब सुरक्षा निकायले कसरी काम गर्ने र उनीहरूको यो प्रवृत्ति के हो?
प्रचण्डले पनि साथ दिने कुरा आउँदैन भनेपछि नेपाली काङ्ग्रेस त धरापमा पर्छ नि। दुर्गा र रविमा चाहिँ फरक केस हो क्या। यो विदेशीहरूको दलाल हो, यो चाहिँ इन्डिया, अमेरिका र चाहिँ युरोपको भलाइका लागि काम गर्ने पार्टी हो। यो नेपाली जनता र नेपाल राष्ट्रको लागि गर्दैन भन्ने कुरो चाहिँ घाम चाहिँ छर्लङ्ग भएको छ।
हामीसँग कुराकानीका लागि प्रेम कैदी हुनुहुन्छ। कैदीजी, स्वागत छ।
धन्यवाद।
काङ्ग्रेसको विवाद पनि सतहमा आएको छ। विदेशी शक्ति केन्द्रका प्रतिनिधिहरूको आउजाउ पनि बाक्लो भएको छ। ओली फर्किए लगत्तै अमेरिकी उपविदेश मन्त्री डोनाल्ड लु जसरी नेपाल आए, त्यस पछाडि अब समीकरणको माथि प्रश्न उठ्छ भन्ने खालको तर्क पनि चलिराखेको छ। र अर्का थरी मान्छेहरूले के भनिराखेका छन् भने अब नेपाली काङ्ग्रेसभित्र शेखर कोइराला माधव नेपालको तहमा आइराखेका छन्। एउटा काङ्ग्रेसभित्र शेखरलाई शिखण्डी बनाएर प्रचण्डले आफ्नो दुनु सोझ्याउने खेल खेलिरहेका छन्, किनभने प्रचण्ड नाङ्गो रूपमै चीन विरुद्ध सक्रिय भएर लागेको हुनाले अब यो आशीर्वाद, इन्डो पश्चिमी आशीर्वाद चाहिँ प्रचण्डलाई प्राप्त हुन्छ र शेखर कोइराला त्यसका लागि शिखण्डी बनिदिन्छन्। यस्तो खालको परिस्थिति बन्दै गएको छ पनि भन्छन् मान्छेहरू। तपाईँ के देख्नुहुन्छ यस्तो स्थिति हो?
होइन, तपाईँले त्यो यो चाहिँ प्रश्नमा बहुतै गहन एउटा चाहिँ नि सवाल उठाउनुभयो तपाईँले। र वास्तविक कुरो के छ भने प्रचण्डजीले जसरी ओली चिन जाने कुरा बाहिर आउँदा साथ उनले चाहिँ के गरे भन्दाखेरि हामी चाहिँ भारत जाने, पहिलोचोटि हामी भारत जानुपर्छ र त्यो परम्परालाई तोड्नु हुँदैन, भारतसँगको सम्बन्ध उहाँले खराब गर्नुभयो।
चिनिया कार्ड भने उनले,
मैले बडो मेहनत गरेर भारतसँग जुन आत्मीय सम्बन्ध विकास गरेका थिएँ त्यसलाई ओलीले भत्ताभुङ्ग पार्नुभयो भन्ने जस्ता कुरा प्रचण्डले गरे एकातिर। पछि प्रधानमन्त्रीसँग छलफल भएर बाहिर निस्किँदाखेरि फेरि पहिलोचोटि त म चिन गएको थिएँ भने। त्यसैले प्रचण्डको कुरामा कुनै दम छ जस्तो पनि लाग्दैन, उनको कुनै हैसियत छ जस्तो पनि लाग्दैन। आफ्नै संस्थाभित्र चाहिँ नि अनेरास्ववियु क्रान्तिकारीको अधिवेशनसम्म उनले चाहिँ नि नेतृत्व चयनसम्म गर्न सकेका छैनन्। पार्टी चाहिँ नि तपाईँको चाहिँ प्रभाकरहरूले चाहिँ कब्जा गरिसके जस्तो लाग्छ र एक प्रकारले प्रचण्डको हैसियत चाहिँ आफ्नो पार्टीभित्र पनि खतम भइसक्यो। उनी छोरी बुहारी ज्वाइँका लागि काम गर्ने नेताको रूपमा उनी देखा परेका छन्।
तर फेरि रातो मान्छे हुन्छु म भन्ने अभिव्यक्ति दिइराखेका छन् उनका कार्यकर्ता।
रातो त अहिले उनका रातो भने त के हो भन्दाखेरि कसका लागि रातो? नाति नातिनाको लागि रातो हुने। अब योभन्दा अगाडिको रातो 5000 मारे भन्नुभयो, त्यत्रो 33,000 मान्छे मारेको हत्यारा एउटा, र त्यो मान्छे न्युरोमबर्ग ट्रायल अन्तर्गत जेलमा हुनुपर्ने मान्छे अहिले फुर्ती गरेर हिँडिराखेको छ। र काम के का लागि गरेछ भन्दाखेरि छोरी ज्वाइँ भाइ भतिजाहरूका लागि उसले चाहिँ राजनीति गरेको रहेछ भन्ने कुरो देखियो। र उनको सत्तारोहणमा उनले त्यस्तै मान्छेहरू अगाडि ल्याएर कुनै जुन परिवारका मान्छेहरूले, जस्तो अब तपाईँ हुनुहुन्छ ज्योति रिजाल, मलाई थाहा छ तपाईँको परिवार पनि जनयुद्धमा चाहिँ ठुलो सेक्रिफाइस गरेको परिवार हो। 7 सालको क्रान्तिदेखि तपाईँको बाजे चाहिँ गाउँ छोडेर व्यवस्था भएको परिवारको मान्छे तपाईँ राम्ररी बुझ्नुहुन्छ यिनीहरूले क्रान्तिकारीहरूलाई, जनताका बिचका आत्मबलिदानी योद्धाहरूलाई कति अपमान गरे प्रचण्डहरूले। र यिनीहरूले चाहिँ कसरी यिनका पछाडि कोही रातो क्रान्तिका कुरा गर्दैमा कोही आउँछ? एकचोटि मान्छे झुक्किन्छन्, बार बार झुक्किन्छन्। प्रचण्डको राजनीति त तपाईँको समाप्त भइसक्यो। त्यो मान्छे भनेको कुनै हैसियत भएको मान्छे नै होइन, कुनै सैद्धान्तिक अडान भएको मान्छे होइन। र त्यो मान्छे चाहिँ नि माओवादी भनेर राओवादी काम गर्ने एउटा विदेशीहरूको दल्ला परिणत भयो। र त्यो मान्छेले आफू सत्तामा हुन्जेलसम्म कहिल्यै पनि त्यो प्रकाशहरूले चाहिँ जब गर्न खोजिरहेको थियो बिआरआईको लागि तयारी गरिराखेका थिए, त्यो चिन जान पनि ऊ रुचाएन, त्यो बिआरआई गर्ने कुरै गरेन उसले। अब अहिले जब केपी ओलीले बिआरआईमा सम्झौता गरेर आएपछि ऊ चाहिँ अब यो त्यसलाई न्यु बनाएर अमेरिकन इन्डियनहरूसँग के चाहिँ आशीर्वाद लिएर अगाडि बढ्ने अथवा काङ्ग्रेसलाई भड्काउने काममा लागिराखेका छ।
अब यसमा सफल होलान् प्रचण्ड, काङ्ग्रेस भड्काउने कुरामा प्रचण्ड सफल होलान्? धेरै मान्छेले अब शेखर कोइरालालाई प्रचण्डले शिखण्डी बनाउन खोजेका छन् भन्ने चर्चा परिचर्चा गरिराखेका छन् मान्छे, त्यस्तो सम्भव छ देख्नुहुन्छ कहिले चाहिँ?
होइन, अवश्य प्रचण्ड र शेखरको जो चाहिँ त विपरीत धारका, अत्यन्तै विपरीत धारका मान्छे हुन्। प्रचण्ड र शेरबहादुर मिल्न सक्छन्, किनभने शेरबहादुर पनि इलुमिनातीको मान्छे हो, प्रचण्ड पनि इलुमिनातीको मान्छे हो। यिनीहरू चाहिँ प्रेत मान्ने, यिनीहरू राक्षसी प्रवृत्तिका मान्छे हुन्। र शेखर कोइराला भनेको हिन्दू राष्ट्रको लागि पनि कुरा गर्ने मान्छे हो। त्यसैले गर्दा उनीहरूको बिचमा त 36को आँकडा छ प्रचण्ड र शेखरको बिचमा। त्यसैले शेखर कोइरालाले कुनै पनि हालतमा कतै प्रचण्डको पक्षमा अथवा प्रचण्डलाई फाइदा हुने गरी कुनै काम गरे भने पनि उनको राजनीति अथवा उनको अडान, उनको दृष्टिकोण केही पनि रहेनछ र यो त खाली, यो चाहिँ खाली सिसी पुराना कागज जस्तो खाली मान्छे रहेछ, यो सिद्धान्तहीन मान्छे रहेछ भन्ने कुरो हुन आउँछ। त्यसैले शेखर कोइरालालाई प्रचण्डले शिखण्डी बनाउने अथवा प्रचण्डले शेखरलाई, शेखरले प्रचण्डलाई प्रयोग गर्ने भन्ने कुरो हुने कुनै सम्भावना छैन। हो, उनीहरूको चाहिँ नि विदेशी ध्रुव एउटै भयो भने त्यो विदेशी ध्रुवले अहिलेसम्म प्रचण्डलाई त प्रशस्त फाइदा दिएको छ, शेखरलाई त कसैले केही फाइदा दिएका छैनन्। त शेखरले उनीहरूको आदेश मान्नुपर्छ, उनीहरूको पक्षमा जानुपर्छ भन्ने मलाई लाग्दैन।
तपाईँले यसो भन्दै गर्दा नि यो भ्रमण अहिले अमेरिकी उपविदेश मन्त्री डोनाल्ड लुको भ्रमण चाहिँ तत्काल अप्रत्याशित रूपमा जुन भ्रमण भयो, यसको अर्थ औचित्य के हो?
अब मलाई जहाँसम्म लाग्छ यो यिनीहरूको यहाँ चाहिँ उनीहरूले एउटा जेलिनस्की खोजेका थिए। अब त्यो जेलिनस्की चाहिँ नि शेखर पनि हुन सकेन, रवि के अरे प्रचण्ड पनि हुन सकेन, रवि पनि हुन सकेनन्। अब त्यसमा उनीहरूले चाहिँ नि अब आर्जुलाई अगाडि ल्याउन खोजेका थिए र केपी ओलीको छाता पनि आर्जुलाई अगाडि ल्याउन खोजेका थिए। तर केपी ओलीले आफ्नो अडानलाई छोडेनन्। उनी चाइनामा गएर बिआरआई गरेर आएपछि अब उनीहरूले यो गलत मान्छेलाई हामीले प्रयोग गरेछौँ होइन भन्ने उनीहरूलाई लाग्यो। अब अहिले चाहिँ के छ भन्दाखेरि आर्जुलाई निलुन उकल्नु भएको छ। यदि उनीहरूले चाहिँ नि केपी ओलीलाई छोड्छन् र केपी ओलीलाई छोडे भने उनीहरूले के गर्छन्? उनीहरूलाई त साथ दिँदैनन्। रवि लामिछानेले पनि नेपाली काङ्ग्रेसले साथ दिने कुरो आउँदैन, प्रचण्डले पनि साथ दिने कुरो आउँदैन। भनेपछि नेपाली काङ्ग्रेस त धरापमा पर्छ नि। अन्त निर्वाचन एउटा नयाँ निर्वाचनमा जानुपर्ने परिस्थिति आउँछ मध्यावधिमा, त्यो सबभन्दा घातक हुन्छ नेपाली काङ्ग्रेसका लागि। अहिले नेपाली काङ्ग्रेस त केपी ओलीले त बिआरआई गरेको छ, केपी ओलीले त अब एक प्रकारले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई एउटा नयाँ एउटा दिशा, नयाँ हाइट दिने काम गर्यो। अब नेपाली काङ्ग्रेसले के गरेको छ? त्यसको विरोध गर्ने काम सरकारमै बसेर त्यो ऋण लिनु हुँदैन चाइनासँग, के खान एमसिसी लिएको त? अनि नेपालको सार्वभौमसत्ता अमेरिकालाई बुझाउने अनि चाइनासँग ऋणै लिन नहुने, सिधै ऋण नचाहिने कुरा गर्ने के यो हो?
भिखारीका शर्त भने जस्तो।
भिखारीले शर्त राख्ने, ऐसा करोगे तो हम भिक्षा लेंगे नहीं तो नहीं लेंगे भनेर इन्डियन भिखारीहरूले भने जस्तो त्यो अलिकति अप्ठ्यारोमा परेका मान्छेलाई त्यो कहिलेकाहीँ हुन्छ नि भिखारीहरूको टोल ग्रुपले घेरेर इतना पैसा लाओ भनेर यो बनारसका पण्डाले जस्तो होइन यति पैसा दिनुपर्छ भने जस्तो काम नेपाली काङ्ग्रेसले गरेको छ। नेपाली काङ्ग्रेस त नेपाली जनतामा यो विदेशीहरूको दलाल हो, यो चाहिँ इन्डिया, अमेरिका र चाहिँ युरोपको भलाइका लागि काम गर्ने पार्टी हो। यो नेपाली जनता र नेपाल राष्ट्रको लागि गर्दैन भन्ने कुरो चाहिँ घाम चाहिँ छर्लङ्ग भएको छ। यो हामीले भनिरहनु पर्ने आवश्यकता पनि छैन। कोटी कोटी नेपाली जनताले यो कुरा थाहा पाएका छन्। नेपाली काङ्ग्रेस चाहिँ धरापमा परेको छ अहिले।
र उसलाई चाहिँ निल्नु नउकल्नु भएको छ।
लुको भ्रमणको अन्तर्य चाहिँ के हो, तपाईँले यसलाई कसरी खेलाउनु भएको छ भन्ने मैले बढी तपाईँसँग जिज्ञासा राखेको छु यो विषय हो।
अब लुको भ्रमणको अन्तर्य त एउटै हुन्छ नि, उनीहरूले चाहिँ त यहाँ धेरै
जेलेन्स्की चाहेका थिए, पाएनन्, अब हुन्छ के अमेरिकाको भूमिका?
पाएन। अब अमेरिकाको भूमिका के हुने? अमेरिकामा लुको हैसियत के छ र? उनीहरू त अब 2 हप्ताभित्र त उनीहरू सत्ताबाट आउट हुन्छन्। यो अन्तिम एउटा इलुमिनातीहरूको, लुसिफरका चेलाहरूको, राक्षसहरूको चाहिँ नि विश्वलाई ध्वंस पार्ने अभियानमा अन्तिम यो यिनीहरूको खेल हो। र ट्रम्प आइसके, त्यसैले गर्दा नै ओलीले साहस गरेर बिआरआई गरे नि। यिनीहरूलाई जानी जानी यिनीहरूलाई चाहिँ नि यो पछारेको हो नि उसले, ओलीले।
धेरैले धेरै खालको टिक्का टिप्पणी, आलोचना, विश्लेषण, खण्डन मण्डन गरे ओलीजीको चीन भ्रमणलाई लिएर। तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ बताइदिनुहोस्।
मैले यो टेलिभिजनका साथीहरूलाई मैले 2-4 दिन अगाडि पनि मैले यस विषयमा स्पष्ट रूपमा आफ्नो धारणा राखेको छु। र ओलीको चीन भ्रमणले एउटा कुरो के छ भन्दाखेरि तथाकथित जुन भारतसँग विशेष सम्बन्ध छ र भारत पहिले जानुपर्छ भन्ने जुन आजसम्मको एउटा परराष्ट्र नीतिमा नेपाललाई भारतकै मालिकहरूको अगाडि झुकाउने जुन परम्परा थियो त्यसलाई पनि ओलीले चाहिँ छताछुल्लो पार्नुभयो, भताभुङ्ग पार्नुभयो। दोस्रो, उहाँले चीन गएपछि अब कुनै पनि हालतमा, किन भन्दाखेरि उनको जुन सरकारलाई समर्थन गर्ने जुन पार्टी छ नेपाली काङ्ग्रेस, त्यसले बाधा हालेको र अनि अमेरिकन इन्डियनहरूको, वेस्टर्न युरोपियन कन्ट्रीहरूको, वेस्टर्न पावरहरूको भयानक दबावका बीच ओली लटरपटर कुरा गरेर चीनबाट फर्किन्छन् भन्ने जुन मान्छेको सोच थियो त्यो सफल भएन। त्यो उनी चाहिँ बिआरआई सम्झौतामा जे जस्तो हालतमा भए पनि त्यसमा हस्ताक्षर गरेरै आएको, सम्झौता गरेरै आएको हुनाले एउटा ओलीको भ्रमणले मैले भनेको छु, मैले योभन्दा अगाडि पनि भनिसकेँ कि 2016 सालमा जसरी बीपी कोइरालाले नेपाल चीन मैत्री सन्धि गरेर सन् 50 को सन्धिलाई ओझेलमा पारेका थिए, त्यसको बेलायत र भारतसँग गरेको सन् 50 को मैत्री सन्धिले जुन नेपाललाई एउटा होस्याउने काम गरेको छ त्यसलाई चाहिँ सन्तुलित पार्ने काम बीपीले गरेको हुनाले नेहरूहरू बीपीसँग रिसाए, ब्रिटिसहरू रिसाए, अन्तर्राष्ट्रिय शक्तिहरूले यहाँ चाहिँ 17 सालको कु गराए भन्ने त्यति बेला एक थरीको भनाइ मैले सुनेको थिएँ। अहिले ठिक त्यस्तै ओलीको विरुद्ध फेरि कु गर्ने किसिमको बाहिर वातावरण एउटा देखा परेको छ। अन्तर्राष्ट्रिय शक्तिहरू अत्यन्तै सक्रिय भएका छन्। यहाँ चाहिँ कमान्डर इन चिफहरूदेखि लिएर छरछिमेककादेखि लिएर अमेरिकाका मन्त्रीसम्म यहाँ आएर दबाब दिने किसिमका कामहरू भइरहेका छन्। यी किन भए त भन्दाखेरि ओलीले लिगबाट हटेर नेपालको एउटा विदेश सम्बन्धलाई नयाँ धरातलमा पुर्याएको हुनाले अन्तर्राष्ट्रिय रूपमा हड्कम्प मचिएको छ भन्ने अहिले चाहिँ मैले कतिपय परराष्ट्रविदहरूसँग छलफल गर्दाखेरि उहाँहरूले मलाई त्यो भन्नुभयो। मैले त्यो कुरा गलत हो भन्न सकिनँ। ओलीले अहिले ओलीलाई नेपाली काङ्ग्रेसले यदि जिस्कायो, ओलीको सरकार ढाल्ने काम गर्यो, डोनाल्ड लूदेखि लिएर अरू यो विजय चौथाइवालेसम्मकाहरूको दबावमा यदि नेपाली काङ्ग्रेसले ओलीको सरकार ढाल्यो भने नेपाली काङ्ग्रेस त सम्भवतः मलाई लाग्छ सफाया भएर जान्छ आगामी चुनावमा। र हुन त संसद विघटन हुने सम्भावना छैन, राष्ट्रपति नेपाली काङ्ग्रेसको भएको हुनाले संसद विघटन गर्न ओलीले सक्ने छैनन्। ओलीको सरकार यदि ढालियो भने त्यसको परिणाम चाहिँ राजनीतिक दलहरूमा सफाया हुने काम चाहिँ नेपाली काङ्ग्रेसकै हुन्छ अब। र प्रचण्डलाई जसरी पहिलो निर्वाचनमा चाहिँ यो अहिलेको संविधान बनिसकेपछिको निर्वाचनमा जसरी प्रचण्डले के अरे संविधान सभाको लागि भएको निर्वाचनमा प्रचण्डले जसरी बहुमत ल्याएका थिए, त्यसपछि ओलीले पनि 2/3 ल्याएका थिए। ती सबै भत्ताभङ्ग हुनुको पछाडिको कारण के छ भने त्यति बेलाका सरकारहरूका कमी कमजोरीका कारणले भएका थिए। अहिले त्यो एउटा राष्ट्रिय एउटा व्यक्तित्व निर्माणको सवालमा चाहिँ ओलीले एउटा नयाँ प्रकारको हाइट गेन गरेका छन् र काङ्ग्रेस अहिले चाहिँ धरापमा परेको छ र अझै काङ्ग्रेसले यसभन्दा बढी पर गएर जसरी शेखर कोइरालाले अधिवेशन बहिष्कार गरे जस्तो टाइपका त्यस्ता कामहरू चाहिँ नेपाली काङ्ग्रेसको आधिकारिक एउटा समूहले पनि गर्यो भने यो चाहिँ काङ्ग्रेसका लागि भयानक प्रत्युत्पादक हुन्छ।
कहिले चाहिँ यो जे परिस्थिति भयो नि, बीआरआईले जस्ता जस्ता राजनीतिक विषयहरू उद्घाटित गरो, जस्ता जस्ता नेताहरूलाई जसरी एक्सपोज गरो, अब नेपालको राजनीतिमा खुलेआम कित्ताकाट सुरु भएको हो।
होइन, त्यस्तो केही छैन। ओलीजीको पनि कतिपय कुराहरूमा उहाँका पनि पुराना रेकर्डहरू हेर्ने हो भने नकारात्मक नै छन्। उहाँ चाहिँ नि
त्यत्रो धेरै राष्ट्रिय भरोसा गर्न सक्ने ठाउँमा ओली छन् र अहिले
ओलीको अलिकति अप्ठ्यारो, उहाँको पुरानो विगत अलि अँध्यारो पनि छ। त्यो पक्षले उहाँ अझै पनि जनताको नजरमा शङ्कास्पद त हुनुहुन्छ नै, तर अरू नेताहरूको तुलनामा उनले आफूलाई धोइ पखाली गर्न भ्याए भन्नुपर्छ।
यसपालि। तर अब आन्तरिक रूपमा चाहिँ उनी आन्तरिक राजनीति, देशभित्रको आन्तरिक परिस्थितिमा चाहिँ उनी अत्यन्त बदनाम छन्।
यसपालि उनले चाहिँ
फेरि भ्यू टावर उद्घाटन गर्दै हिँडेका छन्। उनको भ्यू टावरको विकास शैली जुन खालको छ त्यसमा त मान्छेले धेरै नै आलोचना गरेका छन् नि त। रेल, घर घरमा ग्यास, टावर भन्दा भन्दै पनि उनी फेरि टावरै उद्घाटन गरेर हिँडिरहेछन् तामझामका साथ।
होइन, त्यो आलोचना त साह्रै थियो, तर एउटा कुरो यस्तो छ होइन, उनले चाहिँ एउटा कुरो छ जस्तो अब चाहिँ रेल ल्याउने, पानी जहाज ल्याउने, बीआरआई गर्ने भनेकोमा त बीआरआई त गरी देखाइदिए।
होइन, जुन उटपट्याङ कुरा गरे नि उनले यो बिचमा देखाइदिए।
त्यस्तै गरेर रेलको लागि पनि काम त चाइनिजहरूले चाहिँ सर्टेन एरियामा गरि नै रहेछन् र पानी जहाजको पनि एक प्रकारले त्यो चाहिँ नेपालको एउटा समुद्रमाथिको अधिकारलाई स्थापित गर्ने एउटा साइकोलोजिकल आन्दोलन थियो, त्यो पनि राम्रै आन्दोलन हो। ओलीले गरेका सबै कुरा यदि साह्रै उटपट्याङ भएको भए त ओलीले जस्तो भनौँ न एउटा पपुलर भोट पाउनेमा ओली अहिलेको स्थानीय निर्वाचनमा जे जस्तो परिणाम आए पनि अन्यथा होइन भने नेपालमा चाहिँ नि सत्तामा नभइकन पनि निर्वाचनमा जाँदाखेरि राम्रो मत पाउने, एक्लै लड्दा पनि एउटा हैसियत बनाउने पार्टी त नेकपा एमाले नै रह्यो र त्यस्तो नेता त ओली नै हुन्।
त्यसो हो भने ओलीको किन यत्रो धेरै आलोचना, ओलीमाथि किन धेरै यति घेराबन्दी, यस्तो किन भइराखेको छ?
होइन, मान्छे घेराबन्दी भनेको यो के हो भन्दाखेरि यो लोकल होइन क्या। नेपालीहरूले त ओलीलाई अथवा काङ्ग्रेसलाई घेराबन्दी गरेकै छैन। यो त के छ भन्दाखेरि नेपाली काङ्ग्रेसले चाहिँ नि जे जति वाचाबन्धन विदेशी शक्तिहरूसँग गरेको छ त्यो पुरा गर्न नसकेको कारणले उसको आलोचना, उसलाई घेराबन्दी हुन्छ। ओलीको चाहिँ के छ भन्दाखेरि जस्तो ओलीलाई किन घेराबन्दी भयो भन्दा बीआरआई गर्छ भन्ने त विदेशीहरूलाई त पहिल्यै थाहा रहेछ नि। जब ओली चिन जाने भए, जब ओलीले बीआरआईको कुरा गरे त्यसपछि त चौतर्फी घेराबन्दी सुरु भयो नि। त्यसपछि न तपाईँको यो के अरे कम्बोडिया आयो नि, कम्बोडिया कागज आयो नि, होइन? कम्बोडियाको कागज यथार्थ भए पनि अब बीआरआई गरेपछि त ओली त त्यो कम्बोडियाको कागज त तपसिलमा गयो नि।
दोही पखाली भयो।
बरु ओलीले चाहिँ के गर्नु हुँदैन थियो भने जस्तो दुर्गा प्रसाईले किन थुनेको? डेमोक्रेसीमा त आफ्नो कुरा राख्न पाइन्छ, भन्न पाइन्छ, होइन? अब तपाईँको त्यस्ता कतिपय अन्तर्राष्ट्रिय एजेन्सीहरू छन् यहाँ नेपालमा पनि, तिनीहरू मार्फत कम्बोडियाको हो होइन भन्ने कुरो भनाइदिए त सिद्धिहाल्थ्यो। दुर्गा प्रसाईले किन थुनेको? यस्ता कुराले ओलीलाई पनि एउटा आफ्नो पद र सत्ताको दुरुपयोग गरेको भन्ने कुरो देखिन्छ।
यस्तै दुरुपयोग रविमाथि भयो भन्ने छ अहिले, तपाईँले पनि सुनिराख्नु भएको छ। त्यहाँ के भइराखेको छ?
दुर्गा र रविमाथि फरक केस हो क्या।
अब आर्थिक लेनदेनमा जस्तो रविले हामी सबैले वाहवाह गरेको, हामी सबैले हाम्रो सपना चाहिँ रविमाथि चाहिँ नि हामीले एउटा ऊ गरेका थियौँ क्या, रविलाई एउटा त्यसको यो हामीहरू सबैको बदला लिने भयो ठुला भ्रष्टाचारी दलहरूसँग भनेर रविलाई सबैले रवि रवि भनेर अगाडि बढाइयो। त रवि त त्यहाँ गएपछि हतरपतन गृह मन्त्रालय रोज्ने, नागरिकता केस मिलाउने, पासपोर्ट मिलाउने, अनि त्यसपछि राष्ट्रिय परिचय पत्र भन्ने एउटा छ नि दलालहरूले गर्ने काम, त्यो विश्व के अरे त्यो उसको विकास ब्याङ्कबाट, वर्ल्ड ब्याङ्कबाट तपाईँको चाहिँ नि 8-10 अरब कतिमा बनेको प्रोजेक्ट हो, त्यो अहिले 17-18 अरब पुगिसक्यो अरे। त्यो लुटमा सबभन्दा पहिले घृणित तरिकाले काम गर्ने मान्छेको नाम हो रवि लामिछाने। रवि लामिछानेले राष्ट्रिय परिचय पत्रको सवालमा जुन गैरकानुनी, अनैतिक र जुन प्रकारले राष्ट्रघाती काम गर्यो, त्यस रवि लामिछाने संदिग्ध गलत मान्छे हो भन्ने प्रमाणित भयो। र त्यस दिनबाट
तर आज अब रवि लामिछानेको मानवाधिकार हनन भयो, उनीमाथि ज्यानको असुरक्षा भयो आदि इत्यादि भन्दै ज्ञानबहादुर शाहीले त अझ प्रहरीकै यत्रो बदनाम गरिसके, रक्सी खाएर उसलाई चाहिँ असुरक्षा गरियो, प्रहरीले आतङ्कित गर्यो भन्ने सम्मका कुरा भन्न भ्याए उनले।
के कुरा गर्नुहुन्छ भने गृहमन्त्री भइसकेको हामीलाई म 50औँचोटि, सुन्नुहोस्, सुन्नु न, म 50औँचोटि जेल परेँ, सुन्नुहोस्, 50औँचोटि म जेल परेँ।
अब बाबुराम भट्टराईदेखि जनार्दन शर्मादेखि मान्छेहरू गएर भेटेर चाहिँ आतङ्क सिर्जना गरिसके।
मलाई थुन्न आएका अफसरहरू नै आउँथे, इन्सपेक्टरभन्दा माथिका हाकिम आउँथे, पहिले नमस्कार सर भन्थे, सलाम गर्थे, भविष्यको हजुर हाम्रो प्रधानमन्त्री गृहमन्त्री हजुर हो, त्यसैले हजुरलाई तलमाथि केही हामीबाट हुँदैन है सर, माथिको आदेशको लागि हजुरलाई समात्न आएका हौँ भन्थे। म साधारण विद्यार्थी हुँदा डिबी लामा भन्ने एउटा खुखार पछि आइजिबी भयो, त्यो भ्याली एसपी थियो। उसले कुन चाहिँ विद्यार्थीले उसलाई गाली गरेपछि ऊ दुईटाको भनाभन भएपछि मैले गएर के हो पुलिस भएर हामीलाई यहाँ गिरफ्तार गरेर धम्काउन ल्याएको भनेपछि डिबी लामाले माफी माग्यो। प्रहरीहरू भनेका साह्रै राम्रो कुशल व्यवहार भएका हुन्छन्। मलाई आजसम्म जेलमा, खोरमा, कहीँ अदालतमा जहाँ लिएर गए पनि एकदमै सतर्क भएर उनीहरूले व्यवहार गर्छन्। र त्यसमा अझ गृहमन्त्री भइसकेका रवि लामिछाने उनीहरूको विभागीय मन्त्री हो, रवि बहालवाला सांसद हो, रविलाई कसरी दुर्व्यवहार गर्छ, नचाहिने कुरा गर्ने के का बाना।
तर यो अफवाह किन गरेको होला कैदीजी, यसको कारण के हो?
रविलाई खालि उनीहरूले बयान मात्रै लिए, के को बयान लिए?
तर यहाँ त रविलाई यस्तो भयो, ज्यानकै असुरक्षा भयो भन्दै मानवाधिकारवादी भन्नेहरू पनि पुगेका छन्।
बाटोमा धुलो र माटो खाएर दूषित हावापानीमा बसेर 2-4 हजार रुपियाँ कमाएर छोराछोरीको भविष्यका लागि सहकारीमा जम्मा गरेको गरिब जनताको रकम 1 लाख होइन, 2 लाख होइन, 2-4 हजार होइन, अरब अरबमा चाहिँ ब्ल्याकमेल गरेर चाहिँ त पित पत्रकारिता गरेर धम्काएर न्युज 24 को आडबलमा रविले त ग्यालेक्सीमा जम्मा गरेर रहेछ नि,
तर अब त्यो कुरा थाहा नपाए जस्तो गर्छन् मान्छेहरू।
थाहा नपाएको जस्तो होइन होइन होइन, यस्तो पनि छ।
उसलाई प्रतिशोध गरियो भन्ने हल्ला छ, हेर्नुहोस् त यहाँ बजारमा।
कोही मान्छेहरू जस्तो अब चाहिँ नि एमाले थिए हिजो, काङ्ग्रेस थिए, माओवादी थिए, र ती पार्टीहरूभित्र कस्तो भयो भन्दाखेरि आफ्ना स्वास्नी छोराछोरी बाहेक नेताहरूले कसैलाई वास्ता नगरेपछि साह्रै हैरान परेसान भएर ती पार्टी छोडेर गएका मान्छेहरूले अहिले अब उनीहरूको केही विकल्प छैन। विकल्प नभएपछि उनीहरूले के गरे भने अब रविको पार्टीबाट रविका जेल बाहिर रहेका छोटे नेताहरूले के कपट विद्या सिकाउँछन् त्यही नारा उनीहरूले लगाउने हुन्। त्यो कुनै बिचरा बाध्य छन् उनीहरूलाई थाहा छ। धेरैजसो जो स्वतन्त्र मान्छेहरू छन् नि, जसले रविलाई एउटा चाहिँ मसियाको रूपमा मानेर काङ्ग्रेस एमाले माओवादीलाई सत्य श्राप गर्ने हाम्रा कतिपय बुद्धिजीवी साथीहरू यहाँबाट घन्टी हल्लाउँदै इलाम पुगेका थिए।
तपाईँको घन्टी बजाउँदै यहाँबाट चाहिँ तपाईँको उहाँ चाहिँ के अरे त्यो तनहुँ पुगेका थिए। ती सारा मान्छेहरू अहिले चाहिँ नि तपाईँलाई थाहा छ, डाक्टर सुरेन्द्र केसी जस्तो मान्छे पनि त्यो घन्टी हल्लाउनेमा थियो। र तपाईँको अर्को के अरे त्यो अधिवक्ता छ नि के अरे के श्रेष्ठ रे, तिनी पनि घन्टी हल्लाउनेमा थिए। ती अहिले सबै फर्किसके। ओहो, यो त यसले त धेरै बदमासी गरेको रहेछ भने बल्ल उहाँहरूलाई अहिले थाहा भयो। बुझ्नुभयो त?
कैदीजी, अब यो घन्टी हल्लाउने रवि लामिछानेको जुन घन्टी हो, यो घन्टी सामाजिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा यो घन्टीको नेतृत्व यति तल छ र कमजोर छ, यसको राष्ट्रियता यति कमजोर छ भन्ने कुरा जुन मुकुल ढकालले सार्वजनिक गरे, त्यस्तो कुरा यो कमजोर राष्ट्रियता, कमजोर सामाजिक, आर्थिक र नैतिक व्यवहार प्रवृत्ति भएको मान्छे हो भन्ने कुरा अब सतहमा सबैलाई जानकारी छ। तर यो थाहा नपाए जस्तो गरेर सरकारले निरङ्कुश व्यवहार गरौँ, यत्रो धेरै जनमतले मत प्राप्त गरेर निर्वाचित भएको प्रतिनिधि सभाको सांसद, रासोपाको अध्यक्ष, पूर्व गृहमन्त्री, यस्तो खालको व्यक्तिमाथि निरङ्कुश अमानवीय ढङ्गले हरकत भयो, यसको निन्दा गर्दछु भनेर प्रचण्डले समेत विज्ञप्ति जारी गरेको स्थिति छ। सामाजिक सञ्जालमा लेखे उनले। होइन, यो माओवादीहरूभित्रको यति ठुलो सहानुभूति रवि लामिछानेप्रति, रासोपा नभनौँ, रविप्रतिको भक्तिभाव प्रचण्डदेखि जनार्दनसम्म, बाबुरामदेखि ज्ञानेन्द्र शाहीसम्म, यो कस्तो खालको भक्तिभाव हो? र राज्यको सुरक्षा अङ्गलाई नै प्रश्न उठाउने पूर्व प्रधानमन्त्री नै संलग्न भएको सांसद, विद्यमान सांसदहरू नै प्रहरीको विश्वसनीयतामाथि प्रश्न उठाउने ठाउँमा उभिएपछि अब सुरक्षा निकायले कसरी काम गर्ने र उनीहरूको यो प्रवृत्ति के हो? यो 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 विषयलाई तपाईँ कसरी लिनुहुन्छ?
अब तपाईँ
प्रचण्डदेखि ज्ञानबहादुर शाहीसम्म
प्रश्न चाहिँ तपाईँले साह्रै गम्भीर उठाउनुभयो र यो प्रश्नको खासै उत्तर तपाईँको प्रश्नमै छ। र यो राजनीतिक पूर्वाग्रहबाट ती नेता तथा सांसदहरू आएका हुन् भन्ने कुरो तपाईँको प्रश्नमै आइगयो त्यसको जवाफ। र यसमा कुनै खासै जवाफ दिनुपर्ने कुरो छैन। एउटा प्रश्न रूपमा के देखिएको छ भन्दाखेरि हामीहरू जस्ता मान्छेहरू, हामीलाई रवि लामिछानेको समर्थनबाट सरकार चलाउनु पनि छैन, न रवि लामिछानेलाई खेदेर आफ्नो भएको काङ्ग्रेस एमालेको सरकार बलियो बनाउनु छ। मलाई त केही सरकार छैन नि। त्यसो भएको हुनाले मैले जे यथार्थ हो त्यो भन्ने हो। प्रचण्डलाई के छ? रविको समर्थन चाहिएको छ, संसद 21 सिट छ, त्यो समर्थन चाहिएको छ।
21 सिट छ।
भोलि कहीँ झुक्किएर फेरि प्रधानमन्त्री बन्ने विदेशीहरूले बनाइदियो भने रविको 21 सिट चाहियो नि। त्यस्तै गरेर राप्रपालाई पनि काङ्ग्रेस र एमालेलाई बदनाम गर्नु छ, ज्ञानेन्द्र शाहीहरू लाग्ने नै भए। र यो चाहिँ के हो भन्दाखेरि ती पीडित जनता शालिग्राम के अरे पुडासैनी जस्ता रविबाट आत्महत्या गर्न बाध्य भएका मान्छेहरूको पीडा, छानाबाट खसालिएको ड्राइभर र चाहिँ तपाईँको संसदमा तपाईँको चाहिँ त्यो के अरे डाकाराम कि के डाकुराम भन्ने एउटा सांसद थियो नि, त्यसलाई कसरी खोज्यो रविले?
ढाका कुमार,
ऊ जसले पैसा पाएका छन् उनीहरूमाथि कारवाही छैन, त्यो डाकारामलाई खोजिदियो संसदबाट, ढाका कुमारलाई खोजेको खोजेन।
ढाका कुमार।
यसबाट के देखियो भन्दाखेरि रविको कुनै पनि क्रियाकलाप, अस्ति एकजना वरिष्ठ अधिवक्ताले बोल्नुभयो, उहाँ रविलाई समर्थन गर्नुभएको छ। उहाँले के भन्नुभयो भने रविका हामी चाहिँ एमसिसीदेखि तमाम राष्ट्रिय मुद्दा लिएर गयौँ, हामी यसमा संसदमा उठाउँछौँ भनेर रविका मान्छेहरूले कसैलाई पनि उठाउन रविले दिएन, त्यहाँ उठाउन तयार थिए। यो मुकुलका धेरैजसो प्रश्न पनि यसरी जोडिएका छन्। राष्ट्रिय मुद्दामा कहीँ पनि रवि उठेन र राष्ट्रिय परिचय पत्रको लागि जब ती वरिष्ठ अधिवक्ताहरू गए, तपाईँले यसमा चाहिँ गैर कानुनी तरिकाले निर्णय किन गर्नुभयो? खरिद गर्दाखेरि खरिद कानुन रहेछ नि, त्यसलाई उल्लङ्घन गरेर उसले चाहिँ सूचना चाहिँ कति 35 दिने सूचना दिएर मात्रै त्यो खरिद बिक्री गर्नुपर्नेमा त्यहाँनिर उसले चाहिँ त्यो 15 दिनमै सूचना जारी गरेका छ। यो कुरा चाहिँ तपाईँको यहाँका राष्ट्रिय अखबारहरू लेखेका पनि छन्। र रविले चाहिँ राष्ट्रिय परिचय पत्रमा गरेको गद्दारीबारे सोद्धाखेरि पहिलेबाट मभन्दा अघिल्लो मन्त्रीले त्यो सबै कानुन सानुन बनाएर सब ठिक्क पारेका रहेछन्, मैले त सही गर्नु थियो गरेँ भनेर यस्तो गैर जिम्मेदार जवाफ दिएको थियो भनेर त्यो वरिष्ठ अधिवक्ताले भन्नुभयो। र के छ भन्दाखेरि उनले चाहिँ राष्ट्रिय परिचय पत्रमा मात्रै होइन, उनले आफ्नो चाहिँ नि सहकर्मीहरूसँग गरेको व्यवहार, उनले झुट बोलेको कुरा गरौँ न। मेरो गाउँ राजकोट नगरपालिकामा एउटा हस्पिटल बनिएको छ, त्यो प्रियङ्का शाही भन्ने अस्ट्रेलियामा बस्ने एउटा तपाईँको कुनै अधिकारीसँग बिहा गरेकी, चितवनका अधिकारीसँग बिहा गरेकी एउटा चेली छ, उनले ल्याएको पैसाले त्यो हस्पिटल बनिया हो, रविले आफूले बनायो भने एक। दुई, जो जो काम गर्न मान्छे लिएर गएको थिए नि तिनीहरू मान्छे रवि मार्फत गएकाहरूले पैसै पाएन, त्यो पैसा दिएन रविले। र उसले तर त्यो हस्पिटल मैले बनाएँ, गर्भवती महिलाको उद्धार गरेँ, त्यो गर्भवती महिला लिएर जाने ठाउँै छैन, त्यो त्यस्तो अनकन्टारमा हस्पिटल बनाएका छन् राजकोटमा। त्यो जनताको बस्ती अन्तै छ, तल एकान्तमा लगेर हस्पिटल बनाएका छन्, जहाँ गएर राति चाहिँ चियानघाट जस्तो ठाउँमा हस्पिटल बनाएपछि को जाने, त्यस्तो ठाउँमा हस्पिटल बनिएको छ। तर रविले त त्यो हस्पिटलको कुरा गर्दाखेरि नै म छक्कै परेको। र उनले जस्तो जे काम गरेका छन् कुनै पनि कतिलो काम गरेका छैनन्, साथीभाइलाई सबलाई दुःख दिएका छन्। र उनको गडबडी चाहिँ नि न्युज 24ले पनि उनलाई निकाले नि, आखिर त्यसैले निकाले होइन। न्युज 24को त्यो चाहिँ त्यो जुन टेलिभिजनका सञ्चालकहरू छन् उनीहरू किन रवि निकालेको हो? सहकारीबाट न्युज 24लाई माध्यम बनाएर अरबौँ उठाएको रहेछ। त्यो कुरा उनीहरूले थाहा पाएपछि भोलि फसिन्छ भनेर उनीहरूले निकालेको रहेछ। र त्यसपछि ग्यालेक्सी खुल्या रहेछ। ग्यालेक्सी त कतिसम्म थियो, जीबी राईले यहाँ चन्दा नदिएको कुनै पार्टी छैन। इभन हाम्रो केपीजी त्यो ग्यालेक्सी उद्घाटन गर्न जानुभएको थियो नि, जीबी राईसँग शेरबहादुरले, अर्का केपी ओलीले, प्रचण्डले सबैले पैसा खाएको छ, रविले मात्रै होइन, यिनीहरूले खाएका छन्। त्यसैले जीबी राई यिनीहरू कोही पनि समात्दैन। र अहिले कतिपय चाहिँ तपाईँको सहकारीहरूले जुन बर्मलुट गरेका छन् नि त्यो पत्ता लगाउँदै ब्ल्याकमेल गर्दै करोडौँ उठाउँदै, कहीँ श्रीमतीका नाममा, कहीँ आफ्ना नाममा, कहीँ साथीभाइका नाममा रविले पैसा उठाएको त्यो सत्य हो। र त्यति मात्र होइन, रविले फेरि के पनि गरेका रहेछ भने तपाईँको अमेरिकाबाट पार्टीले चन्दा उठाएको रहेछ नि, त्यो कुरा चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणको सवालमा आयो। त्यसमा त रेड ह्यान्ड रवि समातियो, त्यो कहाँबाट आएको स्रोतै खुल्दैन। त्यसैले गर्दाखेरि रविका अहिले धेरै कुराहरू छताछुल्लो भएर आइसक्यो। रविका पार्टीका कार्यकर्ताहरूले भोलि केपी ओलीलाई समात्यो भने एमालेहरू त दुधको साँची त बिरालो त हुन्छन् नि, शेरबहादुरलाई समात्यो भने काङ्ग्रेसीहरू भनौँ तपाईँको चाहिँ वाइट त्यो के अरे पहिले लाउडामा गिरिजा प्रसादलाई समात्दा नेवीसँगका केटाहरू आरएनएसी हेर्न गएको थिए नि, त्यो जहिले पनि हुन्छ। भ्रष्टाचारीहरूलाई उनीहरूका पार्टीका झोलेहरूले मानवाधिकार पनि उल्लङ्घन हुन्छ, भ्रष्टाचारीका धेरै प्रकारका अधिकारहरू उल्लङ्घन हुन्छन्, त्यो भयो भनेर हुँदैन। रवि लामिछानेले बदमासी गरेकै छ। दुर्गा पोखरेल पनि बदमास हुन सक्छ, तर दुर्गा पोखरेल यो अहिले चाहिँ नि दुर्गा प्रसाई उसको केसमा चाहिँ कम्बोडियाको केसमा चाहिँ दुर्गा पोखरेललाई समात्न, दुर्गा प्रसाईलाई समात्न मिल्दैन।
दुर्गा प्रसाई
दुर्गा प्रसाईले त्यो केसमा चाहिँ जुन डकुमेन्ट दिएको छ त्यो कुनै डकुमेन्टमाथि चाहिँ नि उसलाई थुने पनि, उसले माफी मागे पनि, उसले होइन भने पनि त्यो डकुमेन्ट आइसक्यो, त्यसको जवाफ केपी ओलीले दिनुपर्छ। तर प्रसाई जस्तो मान्छेलाई थुन्न मिल्दैन, किन राजनीतिक रेसिपी त्यहाँ देखिन्छ। तर रवि लामिछानेको हकमा चाहिँ त्यो केपी ओलीलाई जिम्मेदारी पनि केही छैन।
किन भन्दाखेरि संसदीय छानबिन समितिले समितिको आधारमा अब सिआइबीले काम गरिराखेको छ। गृहमन्त्रीको सम्म हकमा त्यहाँ केही उनको हस्तक्षेप, केही आदेश हुनसक्छ, तर केपी ओलीको त के सरकार छ। त्यसैले गर्दाखेरि यसमा चाहिँ जे जस्ता नाराबाजी हो हल्ला जे गरे पनि अब एउटा कुरो के छ भने चित्त नबुझिया कुरो त जनताले गर्न पाउनु पर्यो। कसैलाई रवि नै ठिक लाग्ला भन्न पाइँदैन भन्नु हुँदैन। जनतालाई जुलुस
कैदीजी ठिक छ, यो रविको अनुसन्धान कसरी टुङ्गिन्छ, रवि के केमा संलग्न छन्, कस्ता कस्ता घोटाला गरे, उनको सम्पत्ति शुद्धिकरणको स्थिति के हो, राजधानीको स्थिति के हो, उन ड्राइभरको मृत्यु, पुडा सैनिकको मृत्युको कन्डिसन के हो, ती घटनाका सच्चाइहरू तथ्यहरू के हुन्, त्यो रवि जान्दछन् कि त राज्यको कानुनले अनुसन्धानले जान्दछ। अब त्यो एउटा पाटो भयो। तर सबभन्दा यहाँ रवि के भए, रविले के गरे, दुर्गा प्रसाईले के गरे या अन्य अभियन्ताहरूले के गरे भन्ने भन्दा पनि वैकल्पिक राजनीतिक चाहना कहाँ पुग्यो भन्ने कुरा चाहिँ आजको मुख्य विषय हो जस्तो लाग्छ।
होइन, वैकल्पिक राजनीतिक चाहनाको
अब यो चाहनाले उत्पन्न गरेका राजनीतिक दल र पात्रहरू हुन् नि त। वैकल्पिक राजनीति, वैकल्पिक शक्तिको चाहनाले पैदा भएका पात्र र पार्टीहरू हुन् यी नयाँ पार्टी रासोपा, अभियन्ता भनेका। अब यिनीहरूको व्यवहार यस्तो भइसकेपछि त्यो चाहना कहाँ गएर अवतरित होला अबको राजनीतिमा भन्ने धेरैको जिज्ञासा छ।
होइन। तपाईँको प्रश्नमा अलिकति तपाईँले सबैलाई एकै घानमा हाल्न खोज्नुभयो। अभियन्ताहरूसँग यहाँ कुनै लिनु दिनु छैन र कुनै प्रकारको वैकल्पिक शक्ति पनि रासोपा रहेनछ भन्ने कुरो उनीहरूको व्यवहारले नै देखाएको छ। रासोपा यही संविधान मान्ने, यो संविधान निर्माण गर्ने र नेपालमा क्रान्तिको नाममा जुन बदमासी गर्ने प्रोजेक्ट जोसुवा 2 अन्तर्गतको सिआइएको जुन डिप स्टेटहरूको खेल छ यहाँ, त्यसमा चाहिँ तपाईँको यो अहिलेको राजनीति आएको छ। यो राजनीतिको विकल्प होइन, यो राजनीतिको नयाँ संस्करणको रूपमा रवि, अर्को सीके राउतहरू अथवा अरू अरू आएका हुन्, तर तिनीहरूको चाहिँ कुनै अर्थ पनि छैन, उपादेयता पनि छैन। नेपाली राष्ट्रियता र नेपालको सार्वभौम सत्ता, नेपालको चाहिँ जनताका जनजीविकाका सवालमा र नेपालको अन्तर्राष्ट्रिय एउटा चाहिँ सन्तुलित तटस्थ परराष्ट्र नीति निर्माण गर्ने सन्दर्भमा चाहिँ यी चाहिँ एकदमै घातक, यिनीहरू एकदमै बेइमान र एकदमै चाहिँ देशद्रोही टाइपका दलहरू हुन्। यिनीहरूमाथि यिनीहरूलाई चाहिँ तपाईँले अरू अभियन्ताहरूसँग, अरू देशका राजनीतिक शक्तिहरूसँग जोडेर हेर्न मिल्दैन, जसले चाहिँ देशभक्ति को सवालमा, देशको चाहिँ नि सार्वभौम अस्तित्वको सवालमा जुन शक्तिहरू अग्रसर भएका छन्, देशलाई चाहिँ नि कुनै पनि प्रकारको भ्रष्टाचार, अन्याय, अत्याचार र चाहिँ नि देशमा भएको चाहिँ नि कुकृत्य र राष्ट्रघातको विरुद्ध जुन अभियन्ताहरू खडा भएका छन्, ती अभियन्ता र रविहरूको चाहिँ कोसौँ टाढाको पनि सम्बन्ध छैन र त्यसैले गर्दा यिनीहरू कुनै वैकल्पिक शक्ति त हुँदै होइनन्। यिनीहरू यही व्यवस्थाभित्रका अलिकति चाहिँ नि भित्रको केही खेल, अन्तर्राष्ट्रिय खेलमा अचानक अगाडि आए पनि जनता झुक्किएकै
त्यसको मतलब जनता झुक्किए, वैकल्पिक चाहनामा जनता झुकिएका हुन्।
होइन। जनताको त विकल्प भने यो व्यवस्थामा भोट हाल्ने त के का वैकल्पिक शक्ति भए, वैकल्पिक चाहना पनि भएन।
अब के हो त विकल्प, के देख्नुहुन्छ?
अबको विकल्प भनेको नेपाली जनताले अब एउटा राष्ट्रको अस्तित्वको लागि एउटा निर्मम प्रकारको सङ्घर्ष गर्नुपर्ने आजको आवश्यकता हो।
राजनीति कता जाने देख्नुहुन्छ, के हो विकल्प?
त्यसको लागि राष्ट्रिय स्तरका सबै शक्तिहरू जो देशप्रति माया गर्ने, राष्ट्रलाई माया गर्ने, राष्ट्रिय एउटा चाहिँ अभिभारालाई जिम्मेदारीपूर्वक वहन गर्न चाहने शक्तिहरूले चाहिँ के गर्नुपर्छ भने तमाम अनेक थरीका दक्षिणपन्थी हुन् कि वामपन्थी हुन् कि अथवा किन मध्यपन्थी हुन्, जोसुकै भए पनि तिनीहरूको एउटा चाहिँ ग्रान्ड एलायन्स बन्नुपर्छ।
र प्रचण्ड जस्ता दोग्ला हत्यारा देशद्रोही र विदेशीका दल्ला माओवादी हुँ भनेर राओवादी काम गर्नेहरू त्यस्ता तत्त्वहरूलाई सफाया गर्नुपर्छ। अहिलेको अभिभार यही हो।
हवस् कैदीजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय गोरख।